अनि तलाई ताई भन्ने तामाङ भनेर ऊ मान्छेले भूत भन्छ नि होइन, घोडालाई त भन्छ, त माथि आएको
हजुर हजुर। ए अँ घोडा।
लो थर राख्नु आइज है भनेर कराएछ अरे।
ए अँ अँ अँ।
अनि निमा एकै युलले उइबा आएछ अरे,
हजुर हजुर अँ।
निपा एकै युलले उइबा आयो र उइबा नि करायो फेरि, लो थर राख्नु ल आइज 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 भनेर।
ए अँ अँ, सबैले बोलाउनु थाल्यो।
अनि यहाँ अलिकति सेतो भएको अनि थोमेसम्म यो थोला कार थोकार थोमेसम्म त आएछ अरे।
ए
र आयो। अनि त्यहाँदेखि ल कहाँ कहाँ के के छुन्ने छुन भनेर पहिला सुरुमा कोलेले छुएछ नि।
अँ। ए
कोलेले गोलाई, योलाई गो भन्छ नि, कोले यो मुटुलाई तिरुङ, यो उनलाई फल अनि राखेर आयो।
अँ हजुर हजुर। ए ए
हामी गुल्मीमा खोले राजा मार्यो, अनि नाकोरमा भल्दोङ राजा काट्यो, अनि कति ठाउँमा राई राजा पाँचम सिंगे धोङ्बो चेला कोङ्गा सुमचुङ, सिल्की कोङ्गालाई सेले पन्जी चुङ, युई कोङ्गालाई युरुङ पेन्जी चुङ, धुङ्गी कोङ्गालाई झोल पेन्जी चुङ।
अँ हजुर हो नि हो। हजुर
अनि सेले बन्डा युरुङ पनि सिस्नु नखाने, भैँसी मासु नखाने, सुँगुर काइमेर नखाने, चोखो जाँग्री, लामा जाँग्री, लामा नि हो जाँग्री नि हो।
हजुर।
धोलबेलले सिस्नु नि खाए, सबैतिर खाइदियो। पोहोर त्यो डाँडा कस्तो छ त्यस्तै बनाउने, होचोमा होचो, सानोमा सानो, ठुलोमा ठुलो, त्यो चाले सोल्पो बनाउने।
भेटेकै हो है। अँ
अनि त्यो भल बोटेर मान्छे आउँदाखेरि यो ढेङ्ग्रो कसले बजाउने?
हजुर हो।
मैले बजाउने, आमाले बजाएछ। भल चङमा दिबुल यो भन्दाखेरि गुरु रिम्पोछेले भूत लस्कर गएको देखिएछ। गर्दाखेरि हामी पहिला यहाँबाट खोर्सानी तिरो बुझाउँदै थिएँ माथि ल्हासालाई, अहिले तिरो बुझाउँदैन अरे।
हजुर हजुर।
यो त ल्हासा हो, ल्हासाले तलबाट लखर्दैले हो, लखर्दैले भोटे नै हो।
ए हो। हजुर हजुर हो।
भोटे भन्दाखेरि रिसाउनु हुँदैन।
खासमा त अब हाम्रो ए
भोलिले कहाँसम्म सीमा समात्यो, ओइबाले कहाँसम्म सीमा थियो भोटाङबाट, ओइबाले सिङ्गरङ पुगेछ अरे।
हजुर हजुर अँ। ए
अनि सेर सेर व्यापारी गर्छ अरे, गरिया छ अरे शेर्पाले।
ए नमस्कार साथीहरू, तपाईँ हामी अहिले 21औं शताब्दीमा हामी बाँचिरहेका छौँ। साथीहरू, हामी एकदमै अगाडि बढ्ने क्रममा, विकासको क्रममा छौँ। यो विकासको क्रममा जाँदाखेरि हामीले चाहिँ पक्कै पनि पहिलाको पुरानो कुराहरूलाई पनि हामीले बिर्सिन हुँदैन। तपाईँ हामीलाई साँच्चीकै अगाडि बढ्नको लागि भनेको चाहिँ इतिहासले पनि हामीलाई धेरै सहयोग गर्दछ। हामीले इतिहासको विषय हुनुहुन्छ काले लामा दोङमाजी हुनुहुन्छ। आजको एपिसोडमा पक्कै पनि हामीले तामाङ समुदाय विशेष कुन ठाउँबाट आए र कसरी नेपालको विभिन्न भूभागमा चाहिँ छर्दै वंशहरूलाई वृद्धि गर्दै गए, यी विषयमा इतिहासले के भन्छ, इतिहास खोज्दै जाने क्रममा इतिहासमा भएको कुराहरू केही जानकारीहरू हजुरहरू समक्ष हामी राख्दै, विशेष त आजको एपिसोडमा हामी के केन्द्रित रहन्छौँ भने हामी तामाङ समुदायहरू, ती तामाङ समुदायहरूको पनि विभिन्न किसिमको थरहरू छन् र ती थर भएको व्यक्तिहरू चाहिँ अब कुन ठाउँबाट आए र कसरी नेपालमा वंश वृद्धि गर्दै अगाडि बढ्दै गए र विकास क्रमअनुसार हामी कतिौँ पुस्तामा हामी अगाडि बढ्दैछौँ त, यही विषयमा हामी छलफल गर्नेछौँ।
अब सेले बन्डा उहीबाट धोलबेनलाई मैले फुल पार्ने थिएँ, रुख पाएन गोराउनलाई भनेर गीताले भनेको छ।
हजुर
अनि के को रुख चाहिन्छ त भन्दाखेरि पाँचम सिंगे धोङ्बो चाहिन्छ। अनि पाँचम सिंगे धोङ्बो भन्ने कहाँ पाउँछ त? यो संसारमै छैन
हजुर
भनेर पाँचम सिंगे धोङ्बोलाई के फल्छ त? उसले काम लाग्ने चिज फल्छ, चार चिज फल्छ, तिन चिज चार चिज फल्छ उसलाई। त्यो रुख खोजेको गीताले अनि रुख पायो।
हजुर।
अनि पाँचम सिंगे धोङ्बोको चेला कोङ्गा सुमचुङ, सिल्की कोङ्गालाई सेले पन्जी चुङ, युई कोङ्गालाई युरुङ पेन्जी चुङ, धुङ्गी कोङ्गालाई झोल पेन्जी चुङ।
हजुर।
अनि सेले बन्डा युरुङ पनि सिस्नु नखाने, भैँसी मासु नखाने, सुँगुर काइमेर नखाने, चोखो झाँग्री, लामा झाँग्री, लामा नि हो झाँग्री नि हो।
हजुर।
डोलबेलले सिस्नु नि खाए, सबैतिर खाइदियो। अब उसले नराम्रो भन्नु भएन, खायो हुन्छ भनेर चारे गुरे मोर्चेले।
हजुर।
अनि भन्छ नि त गुरे मोर्चे आफूले पो बार्नु पऱ्यो नि। मैले त ए तपाईँ खाना हुन्छ भनेर भन्नु नि हुँदैन, खानु नि हुँदैन, बार्नै पर्छ, हामीले बार्नुपर्ने कुरा।
भएन, हो,
डोलबेललाई खायो हुन्छ भनिदिएर सबै खाए, पक्रेलले चाहिँ अनि उहीबाट युरुङबेलले चाहिँ भनेर मान्नु हुँदैन, न खाएन हो।
हजुर।
गेवानी उसले गर्ने, नारानी उसले गर्ने, सिजुनी उसले गर्ने, नरानी उसले गर्ने।
हजुर।
गरिसकेपछि ऊ लामामा भयो। लामा हुँदाखेरि गुरे रिम्पोछे 16 वर्षको भोरमा पुगेछ। के गरेको, हाम्रो पुस्तक आइसक्यो यहाँ, अब तिमीले गर्ने काम होइन भन्छ सेलेबनलाई मानेछ।
हजुर।
मैले गरेको काम उहिलेदेखि बानी छ, म छोड्दैन भनेछ सेलेबनले। ए त्यस्तो भयो भने म त्यस्तो, तिमी अहिले भर्खर आएको भनेछ। अनि भर्खर आएको मान्छे यहाँ नचल कुरा भने होइन, हामीले पहिल्यैदेखि गरेको भन्दाखेरि सेलेबन रिसाएछ।
हजुर।
अनि यो घरिघरि यो नभन्नु, तिमी कहाँबाट आएको त्यहीँबाट जानु भनेर सेलेबनले कराएछ उसलाई। भन्दाखेरि तिमी धेरै सिबालो रहेछ नि त, यो पोखरी भित्रको पानी तान्दा, माटो तान्दा भनेछ गुरे मोर्चेले।
हजुर।
म डुबेर मुनिको माटो लिएर आएछ यी भने सेलेबनले। ओहो मैले त सक्दैन। हो त्यस्तो खालको हामी, तिमीभन्दा त कति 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 सिबाल, गुरे मोर्चे भन्दा पनि सिबाल गरेर चाहिँ त्यो हो सेलेबन।
ए हजुर।
अनि लु मैले ल्यायो, तिमीले के गर्ने भन्दाखेरि मैले माटो ल्याउन सक्दैन, यहाँबाट हाम बाल्नु चाहिँ सक्छ भनेर वारीबाट पारी हाम बालेछ गुरे मोर्चेले।
हजुर हजुर। ए
ल मैले हाम बाल्दैन, मैले माटो ल्याएर छिटो बुझ्यो होइन, छिटो बुझ्यो, अब धेर कुरा होइन, अब कहाँ जानुपर्ने के गर्नुपर्ने, ल तुरन्त घर कुरा भन्दाखेरि लु मभन्दा अगाडि पुग्यो भने तिमीले गरे यो काम भने गुरे मोर्चेले उसले जिम्मा लगाएछ।
हजुर।
आउँदाखेरि लो भनेर ड्याङ्ग्रो ल्याएर न बाटो न डोरी काङ्ग्रे मोर्चेमा मभन्दा अगाडि पुगेछ भने तिमी गर्नु भनेछ लामाले।
हजुर।
माला लगाएर यता माला सबै माला लगाएर काङ्ग्रे मोर्चेमा चढेछ। चढेर माथि पुग्नु पुग्नु लाउँदाखेरि पेताले बाजे उड्न सेलेबनले माथि पुग्यो भनेर चाहिँ।
हजुर।
अनि पुगेको छैन भने पुग्यो पुग्यो पुग्नु आँट्यो भने। अनि घाम झुल्केर उडेर गएछ। भन्दाखेरि नराम्रो झोकीको तालले बसेर तर्सेर लडेछ,
हजुर।
लडेर बित्नु भएको छ।
हाम्रो भोटाङमा चाहिँ कसरी आइपुग्यो त फेरि?
त्यो चाहिँ पछिको सेलेबन छोरा 6 महिना घरमा थियो, बाउ त बितिहाल्यो काङ्ग्रे मोर्चेमा लडेर।
पछिको हो। ए हजुर।
अनि काङ्ग्रे मोर्चेमा कोही चढ्न सक्दैन, न डोरी न सिँढी। अब कति दिन पो लाग्यो उसले माथि पुगिसक्यो, त्यो चाहिँ शक्तिशालीको मान्छे।
हजुर।
पछिको छोराले पो भोटाङ पुगेको नि।
ए हजुर हजुर।
अनि त्यो पनि गरौँ। अनि पछिको छोराले छेदेर रुठ प्रामा 6 महिनाको घरमा थियो आमालाई। आमा को रहेछ? दोङ्गो छोरी रहेछ।
ए
अनि बेरुचानाले नि छोरी नचिन्ने, छोरीले नि बाउ नचिन्ने।
हजुर हजुर।
अनि लो हामी त सेलेबन लिन आएको, माथि गुरे मोर्चे बिरामी भयो भनेर आएको। बेरुचाना आयो भने छोड्छु, बेरुचाना आएन ले बेरुचाना त्यहीँ छ फेरि। ओहो किन बाबु बेरुचाना मै हो? म बेरुचानाको छोरी हो। ल बाबा छोरा छोरी र बाबु भेटेपछि गुरे मोर्चेले बोलाइहाल्यो, सेलेबन लामा बिरामी भएछ।
हजुर हजुर।
अनि सेलेबनलाई लिएर गयो। जाँदाखेरि आमा चाहिँलाई
हजुर।
सेलेबन लामा बिरामी छ, अनि माथि सोल्पो के कस्तो खालले बनाउने त भन्दा ऊ त्यो डाँडा कस्तो छ त्यस्तै बनाउने, होचोमा होचो, सानोमा सानो, ठुलोमा ठुलो, त्यो चाले सोल्पो बनाउने। अनि त्यो भल बोटेर मान्छे आउँदाखेरि यो ढेङ्ग्रो कसले बजाउने?
हजुर हो।
मैले बजाउने, आमाले बजाएछ। भल चङमा दिबुल यो भन्दाखेरि गुरे मोर्चेले भूत लस्कर गएको देखिएछ अरे।
हजुर हजुर।
अनि युरुङ बेला तिमी यता नआऊ, सेलेबनले हुन्छ भनेर सेलेबनलाई ज्ञान तिमीलाई म अझै दिन्छु, यहाँ मुखमा पिठो नलाएर नाक नलागर्नु, यहाँ के हो भने लुको छोरी नाकको छोरी यहाँ बसिएको छ, तिमीले नाक बुझाउँदाखेरि हान्दाखेरि कुखुराको फुल चाहिँ चटङ बनाएछ अरे,
हजुर। हजुर हजुर।
हान्दाखेरि यो नाकको छोरीको घर भत्काएछ अरे, तिमी बसेर नाक बुझाउनु, नाक नलागर्नु, अनि खानेकुरा नि जसो बुसो सबै नखानु।
हजुर।
उसलाई ज्ञान सबै ज्ञान सेलेबनलाई दिएछ,
ए जिम्मा पायो पुरै।
जिम्मा पाए। लामा गरे नि उनी सबै गरे उनी।
हजुर हजुर।
अब लामाले जहाँ सेलेबनले ठाउँ दियो नि होइन, तपाईँहरूले गर्ने भनेर लामाले दियो।
हजुर हजुर। ए अनि यो खासमा तपाईँको चाहिँ भनौँ न अब मङ्गोलबाट चाहिँ आयो सुरुमा होइन, पहिला पहिला पुर्खाहरू। अनि हजुर हो।
उनीहरूको कुरा त्यो किताब आउँदैछ है, त्यो किताबमा तपाईँलाई नै पार्छु।
ए हुन्छ हुन्छ हुन्छ।
यो कुरा हामी अर्को 4-5 जना बसेर कुरा गर्दाखेरि हामी पहिला यहाँबाट खोर्सानी तिरो बुझाउँदै थिएँ माथि ल्हासालाई, अहिले तिरो बुझाउँदैन अरे।
हजुर हजुर।
यो त ल्हासा हो, ल्हासाले तलबाट लखर्दै ल्यायो, लखर्दै लग्यो।
ए ओ
अनि पहिला पोखरी थियो यहाँ, पोखरी हुँदाखेरि मञ्जुश्रीले
हजुर हजुर। मन्श्री पाला।
यो खोला खोल्यो, पानी खोल्यो, खोलेर यहाँ किराले बोल्ने छ, त्यो बोलेको किराको नाम के पो हो त्यसको कुरो बुझ्ने छैन।
हजुर हजुर।
नेवार रहेछ, हामीले बाबु भन्छ नि, बु किराले बु भन्छ नि, उनीहरू बु,
ओ ओ ए
अनि बुझ्ने छैन। अनि नेवार कुरा हामीले बुझ्दैन नि, हातबाट है बसेछ।
हजुर हो हो।
अनि त्यहाँ यहाँ मङ्गोलको थरको लामा आउनेछ, मान्छे आउँदैछ भनेर माथि ल्हासाबाट, यो देश त ल्हासाको रहेछ नि, आएर बसिरहेको छ मङ्गोल।
ए
तामाङ त पछि आएको अरे, त माथि चढेर अब गाडी जाने रोड छैन, अनि घोडामा आउनु पऱ्यो।
हजुर हजुर।
अनि तलाई ताई भन्ने तामाङ भनेर ऊ मान्छेले भूत भन्छ नि, होइन, घोडालाई त भन्छ, त माथि आएको
हजुर हजुर। ए घोडामाथि आएको कारणले गर्दा तामाङ भयो।
घोडामाथि आएर तामाङ भनेर घोडालाई त भन्छ नि त हामीले भनेर माङ
हजुर हो। अनि पछि यो मामा यो थरहरू चाहिँ जस्तो अब दोङबा पाखरिन कसरी छुट्टिन गयो त फेरि?
हो। हो अब याकले म मरेपछि मासु राम्रो राम्रो चाहिँ मिजाले लगाएछ, मासु राम्रो राम्रो जति चाहिँ याक मऱ्यो।
हजुर हजुर।
अनि चाँदीको किलो ठोकेर चाँदीको सिक्री लाएर बाँधेर दोङको छोरीले फवा गर्दाखेरि मऱ्यो।
हजुर हजुर।
ल सबै मान्छे आउँ भनेर अब त्यो बेला माइक छैन होला नि है, गाउँमा गएर कराएर ल उर्ती पुर्ती गरेर ल आउँ थाल राख्नलाई ठुलो घरको त्यसले जिम्मा लगाएको छ, ठुलो घरको त्यो दोङबा ठुलो घरको त्यसले जिम्मा लगाएर आएको छ, लो थाल राख्नु आइज है भनेर कराएछ अरे।
हो नि, उर्दी जारी गर्यो। ए
अनि निमा एकै युलले उइबा आएछ अरे,
हजुर हजुर।
निपा एकै युलले उइबा आयो र उइबा नि करायो फेरि, लो थाल राख्नलाई आइज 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 भनेर।
ए सबैले बोलाउनु थाल्यो।
अनि यहाँ अलिकति सेतो भएको अनि थोमेसम्म यो थोला कार थोकार थोमेसम्म त आएछ अरे।
ए
र आयो। अनि त्यहाँदेखि ल कहाँ कहाँ के के छुन्ने छुन भनेर पहिला सुरुमा कोलेले छुएछ नि, कोलेले गोलाई योलाई गो भन्छ नि, कोले यो मुटुलाई तिरुङ, यो उनलाई फल अनि राखेर आयो।
ए हजुर हजुर। ए ए
अनि उइबाले योले पुसी, यो पुलाई छुयो पुसी होइन, यो नाइटोलाई छुयो तिली होइन, यो ढेपा बुढीलाई छुयो ढेजोको होइन।
हजुर हजुर। ए
ओइबा तिनवटा मात्रै हो। अहिले त के के हो जिम्बाहरू पनि भन्छ हुँदैन नि त्यो त है, त्यसमा राख्यो।
जिम्बा रुम्बा ग्याबा। ए हजुर हजुर।
अनि पक्रिनले यहाँ छुयो पक्रिन, यो भुतवाले छुयो मोक्तान, यो नाकले छुयो स्याङदान पक्रिनको।
ए ए हजुर हजुर।
अनि फोम्जेनले चाहिँ मासुको बलै छुएछ फोम्जेन, यो फोक्सोलाई लोहा भन्छ, लोहालाई छुन्छ लोप्सेन, याकको मासु पकाएछ योन्जान, यो मिलो छुनुको चाहिँ मिक्चेन, यो लोहाले छुनुको चाहिँ रुम्बा, अनि यो धानले छुने चाहिँ सिङदिन,
ए हजुर हजुर। ए रुम्बा।
ए हजुर।
सबै छुएर राखेको। अनि त्यो उनीहरूलाई पारेर त्यो मङ्गुलको चाहिँ यहाँ ल्याउँ भनेको छ मैले। त्यो बेला म बाबु सम्झिन्छु, धेरै मान्छेमा बिर्सिने रहेछ यो बुढो उमेर गएको।
हजुर हजुर। हो नि हो नि।
अनि कति जस्तो चाहिँ
पुर्खा चाहिँ कहाँबाट गएर बस्या रहेछ? सिधै माथि भोटबाटै आएर बस्या हो त त्यहाँनिर?
भोटबाट आएर यहाँ यो ठाउँमा भनेर छैन, फेरि छैन।
त्यो उल्लेख गरेको छैन है? ए
भोटको कुरा चाहिँ टक्कर छ, टक्करबाट आएको रहेछ।
हजुर हजुर।
टक्करबाट आएर के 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 भने अहिले नाममा नै आउँदैन।
ए पनि उता भोटबाटै आएको हो नि त होइन लगभग?
भोरै नि सबै भोरे नि, थर राखेको, जात राखेको।
ए पछि अलग अलग छुट्टिएको होला।
योलाई शेर भन्छ नि, अनि शेर व्यवहार गर्छ अरे, गरेको छ अरे शेर्पाले।
हजुर हजुर। ए
त्यो व्यवहार गरेको हुनाले हामीले यहाँ सुन बेच्नेलाई बाह्र भन्छ नि, त्यही भएरले त्यो सुनको नाम राख्यो भने उनीहरूले शेर्पा,
हजुर हो। ए हजुर हजुर।
सुनलाई शेर भन्छ, शेर्पा भने अनि शेर्पा अब अरे
ए जो सबैको अब चाहिँ अब आउने उद्गम बिन्दु चाहिँ उतै हो, अब भोटमै हो है?
उतै भोरै हो, भोटै हो, सबै भोटे हो।
ए
अनि त्यो किताबमा अब कहाँ पो पऱ्यो, खोज्नु पऱ्यो, आफूले राखेको आफूले खोज्नुपर्छ अहिले।
होइन।
हो अहिले त्यो मङ्गोली भन्ने सामान यहाँ आउँदैछ, अहिले आउँछ।
ए
यो मङ्गोल आयो भने बाटोमा अट्दैन।
भनेपछि विशेष चाहिँ अब हामीहरू चाहिँ उता उतैबाट आएर अनि पछि आएर यता बसियो अब
हजुर।
अहिलेसम्म जस पुस्ता रनिङ छ होइन?
लामा यिरीलाई पेही भन्छ, हामीलाई पेही चाहिन्छ, नेपाली होइन भनेर थोकोर मेमे थोकोरले, बाजे थोकोरले, बुद्धि थोकोरले भनेको छ लेख्ने।
हजुर हजुर। ए हजुर।
उसको नाम के हो भन्छ, बिमा मेन्डालाई, बिमा मेन्डा खैबालाई। अनि हामीलाई पेही चाहिन्छ भनेर लामा लेख्यो।
ए त्यसपछि मात्रै अनि त्यो भाषा चाहिँ बन्दै गयो।
लामा लेख्दा अनि लामाले लामा अक्षर लेख्यो। लेख्दाखेरि यो ठाउँमा यो कागज अब 7 भाग 5 भाग लागेको छ अरे।
ए हजुर हजुर।
यो 5 भाग लिने जाँदाखेरि माथि कोही पाएन, राक्षस भएर। अनि त्यो पोचोक लिनलाई बेरुजाना जाउँ, बेरुजाना गए मात्रै ल्याउनु सक्छ, अरू त खान्छ राक्षसले, नपठाउनु भनेछ अरे।
हजुर।
अनि बुढा मान्छेले लाठी कहाँ समातेर टेक्छ?
टुप्पोमै समाउँछ नि होइन?
यहाँ समात्छ नि, यहाँ समात्ने चाहिँ बस्ने बेला मात्रै समात्छ नि है।
हजुर हजुर।
ल म यहाँ समातेर म सिम्बुलले राक्षसले पक्कै म खान्छ, म एक्लै छु, म जाने त त्यो बिमा मेन्डा नै भेट्न जान्छु भनेर बेरुजानाले भने।
हजुर।
अनि बिमा मेन्डा भेट्यो।
हजुर हजुर।
यहाँ 7 थर 5 थरको थर आएको छ, भाग लाउँदाखेरि कहाँ कहाँ पुग्दो रहेछ भने अरे।
हजुर।
अनि नुन, सुन, मट्टेल, पेट्रोल, सिल्भर, पित्तल, तामा सबै इन्डियामा परेछ अरे।
ए
अनि श्रीलङ्कामा चाहिँ पानी नै पानी भएको चाहिँ श्रीलङ्का पुगेछ अरे।
श्रीलङ्का।
अनि दैनिक सङ्घर्ष भएको चाहिँ भुटानमा पुगेछ अरे।
हजुर हजुर।
अनि यो यहाँ आजको रातो चिउरो मुगा, रातो चिउरोको पनि इन्डियामै पुगेछ अरे, पुगेछ अरे।
हजुर। ए
अनि नेपालमा त केही छैन चाहिँ पुगेछ अरे। के छ त नेपालमा चाहिँ? यो गाडी सबै इन्डियाबाट आएको हो, अहिलेको डोजर ठुल्ठुलो डोजर नि इन्डियाबाट आएको हो, नेपालमा चाहिँ केही नभएको चाहिँ पुगेछ अरे
हो नि हो नि। ए
भाग लाउँदाखेरि।
हजुर हजुर।
अनि म सिम्बु राक्षसले मारेन, उसले खाएन, जातुवाला रहेछ नि बेरुजाना, दौँ बेरुजाना, उसले लिएर संसारले भाग लाएर दियो, खायो।
हजुर हजुर।
अनि माथि भोटेलाई चाहिँ जी च्याङ्रा, ब्याङलुङ, डिमो, याक, चौरी नेपाल परेछ अरे।
हजुर। ए त्यो भागमा त्यहाँ पर्यो।
त्यहाँ पऱ्यो। हामीलाई चाहिँ केही पनि छैन, गोरु जोतले खान्छ।
ए बिचको पहाडीलाई चाहिँ खासै केही पनि भएन।
पछि आएको नि हामी त,
ए
त्यो पनि लच्छर बसेर खेर आएको, बल्ल आयो, सल्लाहले आएको होइन नि।
लहटेपछि अनि बल्ल आयो। होइन, पहिला त्यो तिब्बतमा चाहिँ भोटमा एकदम महामारी भइसके पछाडि अनि त्यो चाहिँ सबैजना मरिसके पछाडि अनि त्यो वाइबाको चाहिँ अब त्यो के धामी झाँक्री चाहिँ के भएको भन्ने खालको अब यो सुरुमा भन्नुभएको थियो नि हजुरले, त्यो हिमालमा चाहिँ हिमाललाई हेरेर त्यो तोर्मा बनाउने कुराहरू
त्यही त अघि भने नि,
सुरुमा।
यो तोर्मा के चालले बनाउने आमा भन्दाखेरि त्यो माथिको घाङ्री कोचो छ, त्यो डाँडा होचोमा होचै भएको लेख्ने, अल्गोमा अल्गै भएको लेख्ने, ठुलोमा ठुलै भएको लेख्ने तोरमा
हजुर हजुर। त्यो हेर्दै ए माटोको त्यो बनाउने।
माटो। अब म बिरामी भयो बुढे
ए
बिरामी भएको, उसको तोर्चे ठुलो थियो, तोर्चेले उचाल्दाखेरि सुनेर बिरामी भएको छ अरे। हो त्यही बेलामा सेलेबनले त्यसले पहिलाको सेलेबन बाउ त भिरबाट लडेर मरिहाल्यो।
ए
अनि लड्ने ढोबाइ छ, पानी जाने खोल्चा जस्तो छ, खोल्चा त होइन, न डोरी न सिँढी, त्यस्तोमा जोडी गरेर गएको शक्तिशाली सेलेबन
ए हजुर हजुर।
गएर माथि पुगेर आएको। झनै झनै त्यो पेचाले चाहिँ पुगिसक्यो माथि भन्न भनेको भए घाम नि त्यही बेला जुल्किने, त्यही बेला उरेर गएर सेलेबन एक कदम रहेछ अरे पुग्नलाई। त्यही बेलामा टलाएर तर्सेर तर्साएको जस्तो भयो।
तर्साएको मात्रै भयो।
त्यसो भन्नु नि, त्यस्तो छ पुस्तकमा भन्यो भने त्यो पुस्तक उनीहरूलाई छैन नि,
हजुर हजुर हो। ए
हाम्रो जति थर जति भएको जति उनीहरूलाई छैन नि, हामीसँग धुम्पासँग हुन्छ कि।
ए हजुर हजुर हो।
अनि यहाँ मिलेन। अनि मैले काजीमा गयो, काजीमा जाँदाखेरि तिम्रो घर कहाँ हो? मेरो घर नान्ज्याङ हो भने।
हजुर
अनि केमा आएको, के कारण आएको भनेदेखि हामी धोङ्रा मिलेन, धोङ्रा खोल्न आएको।
त्यही त।
खमसुङ उङ्बुको छोरा कि माइला कि जेठासँग छ यो
हजुर
भनेर आएको। खमसुङ उङ्बुको छोरा कुन चाहिँ भनेर कान्छो पाओ माइलो पाल्जोक के के भने मलाई, अनि साइलो अब्दली भएको
हजुर हजुर। ए
र एउटा चाहिँ के अरे काजीमा, त्यसको छोरा चाहिँ नान्याङ गएको छ।
ए चार दाजुभाइमा।
चार दाजुभाइमा एउटा अब्दली भयो, उसको अर्को चाहिँको छोरा चाहिँ नान्याङ गएको छ।
ए
अनि त्यो नान्याङमा आएन रहेछ त्यो फेरि दोङ्गो।
हजुर।
अनि मैले बल्ल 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 खोज्दा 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 भेटेँ।
ए आएकै त्यहीँबाट आएको रहेछ।
अनि त्यहीँबाट आएको, टाढाबाट।
ए
त्यो ढुङ्गामै हुन्छ सबै, यहाँबाट आएको, यहाँबाट आएको, यहाँबाट आएको, यहाँबाट आएको, भोरे भोटे हो हामी।
हजुर हजुर। ए ल भनेपछि त्यो एकचोटि पुस्तक पनि होइन अध्ययन गर्नुपर्ने रहेछ अब एकचोटि।
हेरी हेर्ने
त्यसमा जस स्पष्टै लेखेको छ होइन।
यहाँ
त्यो पुस्तक चाहिँ हाम्रो के पुर्खाहरूले नै लेखेका हो कि अथवा उता भोटको मान्छेहरूले कसैले लेखेका हो?
भोरे भएर नि लामो अक्षर लेखेर ल्याएको
ए त्यसलाई फेरि नेपालीमा उल्था गरेको छ कि छैन गर्ने अब?
गरे हुन्छ, गाह्रो हुँदो रहेछ, कुरा सबै बुझ्नु पर्यो।
ए सबै लामा अक्षरमै छ है त्यसो भए।
लामो अक्षरमा त
ए त्यही त नि, अब ट्रान्सलेट उता नेपालीमा गरेको छैन उसो भए।
घरे हुन्छ, यहाँ एउटा शेर्पा छ उसले गर्नु सक्छ भन्छ, अनि नेपाली छैन छैन।
ए अहिलेसम्म त्यो गरेको चाहिँ छैन कहीँ पनि। ए त्यो लामाबाटै पढ्नु पर्यो लगभग है।
अहिले केटाहरू धेरै स्कुल छ, उनीहरूलाई नै दिनु पर्यो, यो गरिदिनु पर्यो, पैसा धेरै लाग्ने। एउटा अक्षरलाई 10 रुपियाँ अरे, अब कति अक्षर त्यो बेलाको कुरा
ए ए त्यो ट्रान्सलेट गरेको त्यो त हजारौँ हजारौँ छ होला होइन।
कति हो भन्नु,
ए त्यो चाहिँ त्यो किताबहरू गुम्बातिर पढाइ हुन्छ कि हुँदैन? हुँदैन होला है।
पहिला खोज्ने भेट्यो भने हुन्छ।
हजुर। ए
त्यो के गुम्बाको लामाले परिहाल्छ नि, उताबाटै आएको,
उनीहरूले पढ्न त पढ्छ तर उनीहरूले नि त्यो किताब त पाएको छैन होला नि त पाउन चाहिँ।
त्यो त लामाहरूसँग सोधेन, हाम्रै गाउँमै ल्याएको रहेछ लामाहरूले।
ए जे होस् अब भनेपछि अब हामी जो सिन्धुपाल्चोक बस्तीको तामाङहरू हामीहरूको चाहिँ अब इतिहास सरसर्ती भन्दाखेरि यस्तै यस्तै देखिन्छ। जस भोटबाटै आएको देखिन्छ होइन, मङ्गोलबाटै आएको देखिन्छ तामाङहरूमा चाहिँ विशेष।
बोरैबाट अरूसँग हुन्छ, ऊ सँगैसँगै आएको रहेछ कि उनीहरूले लेखेको उनीहरूसँग बुझ्ने।
ए ए उनीहरू यसो भाषा पनि बुझ्ने होइन, पढ्न पनि सक्ने।
कैलामासँग थियो,
ए
कैलामाले एउटा युर्कुमा दिएछ,
हजुर हजुर।
युर्कुमा स्याङ्बो रहेछ। अनि यो त दोङ्गो भनेर युर्कुको लामाले।
ए हजुर हजुर।
अनि युर्कुको साइला लामा मर्ने बेलामा घेवामा हामी नाङ्ग्याङको लामाहरू गयो,
ए
अनि हामीहरू नै गयो।
हजुर हजुर।
अनि तिमी के छ र अरे, म दोङ हो भने। हामी स्याङ्बा हो, स्याङ्बाको दोङ भनेर ल्याएछ, तिमी लानु भने मैले लिएर आएँ।
ए
त्यो दुईवटा पनि मिलेन फेरि, मिलेन।
कुरो मिलेन है त्यहाँ पनि।
त्यो धेरै पछिको रहेछ।
ए पछि लेखेको धेरै।
पहिला माथिकै खोज्ने हामी त,
ओ पुरानो जुन छ त्यही ओरिजिनल हो नि त होइन?
त्यही नि
हो त्यो चाहिँ अनि फेरि पछि खोज्दै जाँदाखेरि लगभग कुरो पनि मिल्नु पर्यो होइन?
मिल्नु पऱ्यो।
भोलि फेरि एउटा त्यो अनि एउटा चाहिँ अब त्यो खोजेको अर्को भयो भने त त्यो पनि त।
त्यो चाहिँ यहाँ आएर लेखेको रहेछ कि, पछि लेखेको
ए पछि लेखेको त्यो चाहिँ उनीहरूले यसो आफ्नो तरिकाले मिलाएर लेख्यो।
लेख्ने लेखिया रहेछ।
ए
हामी त पहिलाकै खोजेको हामीले चाहिँ
यो अनि त्यो धादिङतिरको मामा, यो धादिङतिरको लामाहरू तामाङहरू अनि यो चाहिँ काभ्रेतिरको पहिला त राजा थियो भन्छन् नि होइन? उनीहरू पनि भोटबाटै आएको हो त माथिबाटै?
सबै भोरबाट आएको।
ए
त्यो रिन्जिन थोप्चे नि माऱ्यो भन्छ नि, अनि कुल्मीमा खोले राजा मार्यो, अनि नाकोरमा भल्दोङ राजा काट्यो, अनि कति ठाउँमा राई राजा काट्यो होला, अरू तामाङ नि होला, अनि सबै अब
हजुर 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 हो नि हो। हो पहिला पृथ्वीनारायण शाहको पालामा चाहिँ लडाइँ हुने बेलामा।
लडाइँ हुने।
र यो विषय जुन छ यो हामीले कतैबाट सुनिएको आधारमा र कतैबाट चाहिँ अब थाहा पाएको आधारमा मात्रै होइन, यो एउटा ग्रन्थमा उल्लेखित भएको भनौँ न ऐतिहासिक ग्रन्थमा चाहिँ ऐतिहासिक ग्रन्थमा जुन कुराहरू व्याख्या गरिएको छ त्यो विषयसँग सम्बन्धित रहेर हामी कुराकानी गर्दै समाजमा रहेका हरेक व्यक्तिले आफूले आफ्नो उत्पत्ति कहाँबाट भएको हो, आफ्नो पुर्खा कहाँबाट आएको हो, यो सबैजनाले चाहिँ एकदमै हामीले जान्नुपर्ने एकदमै आवश्यक छ। आजको एपिसोडमा छलफल गरेको कुराहरूले पक्कै पनि हामीले चाहिँ हाम्रो सन्तानहरू जति पनि छ हाम्रा भविष्यमा आउने अपकमिङ जेनेरेसनको लागि पनि एकदमै महत्त्वपूर्ण कुराहरू हुन सक्छ। उनीहरूले पनि हाम्रो इतिहास कहाँबाट सुरुवात भयो त, हामी कुन ठाउँबाट आएर बसे र हामी कसका वंशज हौँ भन्ने कुराको विषयमा उनीहरूलाई पनि एकदमै जानकारी हुनेछ। त्यसैले भिडियोलाई तपाईहरुले धेरैभन्दा धेरै तामाङ समुदाय साथीहरूमाझ तपाईहरुले सेयर गरेर सहयोग गरिदिनु होला, ताकि हामीले पनि भोलिका दिनमा चाहिँ हाम्रो इतिहासको विषयमा, हाम्रो पुर्खाको विषयमा यो भिडियोबाट केही जानकारीहरू प्राप्त हुन सकोस्। र आगामी भिडियोमा अझ हामीले थप यो विषयमा हामी जानकारीहरू गराउँदै जानेछौँ र यो विषयमा थप अनुसन्धानहरू हामी अगाडि बढाउँदै जानेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।